फाइनल साथीहरू, म चाहिँ मोटर भ्लग लिएर आइसकिसकेको छु। अनि हेर्न सक्नुहुन्छ सबैजनाले। म चाहिँ अहिले चाहिँ यहाँ घरमुनि बाटोमा छु होइन। अनि हेलमेटमा मोबाइल स्ट्यान्ड फिक्सै भएको छैन नि त्यस्तो राम्ररी, त्यही भएर म चाहिँ बिस्तारै कुदाएर जाँदैछु नि त। हेर्नु सक्नुहुन्छ सबैजनाले, फर्स्ट मोटर भ्लग हो होइन, सपोर्ट गरिदिनु होला। आम्मामा, कस्तो अप्ठ्यारो रहेछ यहाँ त, यत्रो ट्र्याकबाट लानुपर्ने रहेछ। ओके है, म चाहिँ एकदमै खुसी छु किनकि मोटर भ्लग बनाउनु पाएर होइन, एकदमै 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 खुसी छु क्या। आज चाहिँ मोटर भ्लग बनाउनु पाएँ हो, फर्स्ट मोटर भ्लग लगाएँ नि त लाइफकै, अनि एकदमै खुसी छु क्या आज चाहिँ। तर हेलमेट स्ट्यान्डै सेट भएन क्या भने जस्तो, अनि भने जस्तो सेटै भएको छैन। अनि म चाहिँ यहाँ पर दाइ भेट्नु जाँदैछु क्या डाँडासम्म। अनि हल्का 8-9को स्पिडमा जाने हो गाइस, बिस्तारै लड्छ क्या, टेन्सन लाग्छ नि त होइन आफूलाई, बिस्तारै कुदाउने हो, अनि बिस्तारै जाने क्या। ल्याम्मै लड्यो भने त अनि सक्यो त होइन, बिस्तारै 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 जाने, 7को 8को स्पिडमा जाने क्या। ओह्रालो चाहिँ उकालो आउँदा बरु होइन ल्याउने अलिक गुटुङटुङ गुटुङटुङ त किन हतार किन गर्नु होइन, हतार गरेर कहाँ नै जानु छ र। मोटर भ्लग बनाउँदा पनि एकदम केयरफुल्ली रहनुपर्छ क्या, लड्छ कि भन्ने डर हुन्छ नि त। कि भन्ने डर हुन्छ नि त। हेर्नु सक्नुहुन्छ 17-18को स्पिडमा होइन, 17-18मा मात्रै कुद्ने हो क्या, बिस्तारै बामे सराउँदै कुदाउनु, किन हतार गर्नु, हतार गरेर केही कामै पाउँदैन होइन। बिस्तारै भने जस्तो सजिलो पनि त छैन भ्लग बनाउनु, अनि त्यस्तै हो भ्लग भनेको त एकदमै गाह्रो पर्छ। हेट ए सट्ट 19-20को स्पिडमा जाने यहाँनिर हो क्या। यहाँबाट चाहिँ म चाहिँ ओह्रालो जानुपर्छ नि त, यहीँ रोक्छु बाइक चाहिँ म। न्युट्रल लारौँ, न्युट्रल साइन देखाएँ होइन। म चाहिँ जाँदैछु। ओके गाइज होइन, रात पऱ्यो है, अनि म चाहिँ बाइक लिएर जाँदैछु यता अब चाहिँ दादाहरूकोतिर। ओके गाइज, हेर्नुभयो होला होइन सबैजनाले भिडियोहरू, एकदमै रमाइलो थियो है, रमाइलो पल, रमाइलो भयो होला हजुरहरूलाई चाहिँ है। मलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो भयो किनकि यो हेलमेट स्ट्यान्ड राम्ररी सेट भएको थिएन नि त, त्यही भएर अप्ठ्यारो अप्ठ्यारो भयो भनौँ न होइन। टक्कसँगले मिलाएर कुदाएको भए पो अप्ठ्यारो भयो नि, मलाई त गाह्रो भइरहेको छ नि, गाह्रो छ भ्लग बनाउनु गाइज, के गर्नु र हेर्नु त बाटो 8को 9को स्पिडमा जाने ओह्रालो पनि लडिन्छ, बिजोग छ बिजोग।
बाइक कुदाउनु भनेपछि नि बिजोकै बिजोक, बिजोकै बिजोक, बिजोक। बाटो हेर्नु सक्नुहुन्छ हजुरहरू। मेरो भोइस कस्तो आइरहेको होला है, मलाई नै कस्तो लागिरहेको छ, सुनौँ सुनौँ भइरहेको छ क्या। भरे भरे गएर हेरिन्छ कस्तो भयो। यो उकालोमा हल्का मचाइन्छ होइन, 19-20 पुऱ्याइन्छ। एक नम्बरमा त्यो ज्यादा मचाएपछि नि त्यो मिटरको मासतिर रातो देखाउँछ क्या, त्यो के भन्नु अब, त्यो खै के को लाइट हो यो, आरपिएम क्वालिटी लाइट हो, आरपिएमको त्यो उयसको लाइट हो यो। म चाहिँ यहाँ रोकेँ है, किनकि हल्का न्युट्रल हाल्नु पऱ्यो। हेलमेटै राम्ररी सेटै भएन क्या। बिस्तारै बिस्तारै होइन, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए दुर्घटना हुन सक्छ। कि के पो रेडियो फिकलले कि बाढीजाले भन्छ नि यस्तै, त्यो बुद्धबाडी कि रेडियो फिकलले यस्तै भन्छ होइन गाइज। अनि सरर मोटर गाडीमा, सरर बुलेट बाइकमा होइन, माथिसम्मै लान्छु म। मेरो इन्ड पोइन्ट भनेको चाहिँ हजुरहरूलाई यहीँ छ है त। कहाँ गयो स्ट्यान्ड पनि, स्ट्यान्ड पनि देखिनु छोड्यो त। आइयामा